भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूर मर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। सबैमा प्रणाम छ। श्रीमद्भगवद्गीतामा विभूति योग चलिरहेको छ, अर्थात् 10वां अध्याय चलिरहेको छ। भगवानले आफ्नो परम वचन सुन्न अर्जुनलाई आज्ञा गर्नुभएको छ। अनि चौथो श्लोकमा, पाँचौं श्लोकमा आफूबाट उत्पन्न भएका विभिन्न भावहरूको वर्णन गर्नुभयो। यी भाव के हुन्? बुद्धि, ज्ञान, असम्मोह, क्षमा, सत्य, दम, शम, सुख, दुख, उत्पत्ति, विनाश, भय, अभय, अहिंसा, समता, तुष्टि, तप, दान, यश, अयश, यी 20वटा भावहरूका बारेमा बताउनु भएको थियो। अनि यसको चर्चा हामीले हिजो गर्यौं। पाँचवां श्लोकको अन्तिम पंक्तिमा हजुरले हेर्नुहोला, भवन्ति भावा भूतानाम। यी भावहरू हुन्। कति भाव हुन्? 20वटा भावहरू हुन्। कसका भाव हुन्? यी भाव कहाँ प्रकट हुन्छन्? यी भाव प्राणीहरूमा प्रकट हुन्छन्। भूतानाम भावा भवन्ति, प्राणीहरूका यी भाव हुन्छन्। अब यी जति प्राणी छन्, यी सब प्राणीहरूमा यी भाव अलग अलग रूपले उत्पन्न हुन्छन्। पृथक विधाः, ये अलग अलग रूपले उत्पन्न हुन्छन्। अनि सबै भावहरू के कस्ता हुन्? मत्त एव, यी सबै मबाट उत्पन्न भएका हुन्। यस प्रकारले भगवानले 20वटा भावहरूको यहाँ वर्णन गर्नुभयो। अब यसै सिलसिलामा अरू पनि यहाँ, किनकि भगवानले भन्नुभएको थियो अहम आदिर्हि देवानाम, म त सबै देवताहरूको महर्षिहरूको के हुँ? आदि हुँ, प्रारम्भ हुँ। म भन्दा पहिले कोही थिएन, अरूभन्दा पहिले म थिएँ, हैन? म भन्दा पहिले कोही थिएन, अन्यभन्दा पहिले म थिएँ, मबाटै उनीहरू उत्पन्न भएका हुन्। यी अलग अलग जो भाव हामीमा व्यक्त हुन्छन्, यी भाव पनि मेरैद्वारा उत्पन्न गरिएका हुन्। अरू को को मबाट उत्पन्न भए, कसरी यो सृष्टिको प्रारम्भ भयो, यसका बारेमा यहाँ वर्णन गरिएको छ। 6 नम्बरको श्लोकलाई हामी आवृत्ति गरौँ। महर्षयः सप्त पूर्वे,
महर्षयः सप्त पूर्वे,
महर्षयः सप्त पूर्वे,
महर्षयः सप्त पूर्वे,
चत्वारो मनवस्तथा,
चत्वारो मनवस्तथा,
चत्वारो मनवस्तथा,
चत्वारो मनवस्तथा,
मद्भावा मानसा जाता,
मद्भावा मानसा जाता,
मद्भावा मानसा जाता,
मद्भावा मानसा जाता,
येषां लोक इमाः प्रजा,
येषां लोक इमाः प्रजाः,
येषां लोक इमाः प्रजा।
येषां लोक इमाः प्रजाः।
महर्षयः सप्त पूर्वे चत्वारो मनवस्तथा, मद्भावा मानसा जाता, येषां लोक इमा प्रजा। अब भगवानले यहाँ भन्दै हुनुहुन्छ हेर, अनि यहाँ एउटा शब्द आएको थियो पृथक विधा, एकै भगवानबाट उत्पन्न भएका भावहरू सबमा अलग अलग कसरी हुन सक्छ? यसो मनमा प्रश्न आउला हैन। भगवान एक भाव प्रकट भए अनि भाव कस्ता भए? अलग अलग भए। यसलाई अब ती कहीँ भय होला, कहीँ अभय होला, कहीँ सुख होला, कहीँ दुःख होला, यो सबैको स्रोत एकै हो भनेर हामीले कसरी भन्न सक्छौँ? यसलाई यसरी सम्झनु होला, जसरी एक हातको पन्जा छ, एकै हातबाट उठेका यी अलग अलग औँलाहरू छन्। अब यो कोही लामा छन्, कोही छोटा छन्, कोही मोटा छन्, कोही किनारमा छन्। अब यो एकैबाट उत्पन्न भएका जसरी 20 भाव छन्, त्यसरी हातका द्वारा सम्झनुहोला, एकै हातमा औँलाहरू अलग अलग रहेका हुन्छन्। अब यसरी मूल त एक हो, हातको जति पनि मूल छ, मूल के भयो? मूल एकै भयो, तर औँलाहरू अलग अलग कार्य कहिले सङ्गठित रहन्छन्, कहिले अलग रहन्छन्। यिनीहरूको बनावट, यिनीहरूको आकार सब फरक छ, तर हुन् एकै। यस्तै भगवान एकै हुन्, उहाँबाट उत्पन्न भएका यी भावहरू सबमा अलग अलग तरिकाले दृष्टिगोचर हुन्छन्। यहाँ यस्तै बतायो, 20 भाव बतायो। अब यहाँनिर बताए महर्षयः सप्त, सातवटा महर्षिहरू पूर्वे जो यी महर्षिहरूभन्दा पनि पहिले जसले जन्म लियो, चत्वारो मनवस्तथा, चार मनुहरूले जो जन्म लियो, चार ऋषिहरूले जो जन्म लियो, मनुहरूले जो जन्म लियो। अच्छा, अब यहाँ भन्नुहोस् त कतिका बारेमा कुरा गर्यो? महर्षि कति? 7।
7,
अनि पूर्वे सबभन्दा पहिले जन्मेका केही याद छ? सनक, सनन्दन, सनातन, सनत कुमार, 4 भए।
7, 4,
7 र 4 11।
11,
अनि मनव मनु कति हुन्छन्?
14,
14। 14 मनु लगाएर कति भए?
1,
त यहाँ जम्मै मिलाएर कति भए? 25 भए। अच्छा, यहाँ दिएको छ 7 महर्षि अनि 4 सनकादि अनि यसै प्रकारले 14 मनु।
4, 4, 14 आचार्य भए।
त यी जम्मै 25वटाको विशेष रूपमा उत्पत्ति भयो। हालाकि यहाँ अहिले भगवानले सातै ऋषि भन्नुभयो, नभए त ब्रह्माजीका मानसपुत्र मनबाट उत्पन्न भएका कति हुन्? 10वटा हुन् पहिले। अनि उनै मध्येबाट यी 7वटा महर्षिहरू पनि सप्तर्षि भनेर भनिए। अच्छा, यहाँनिर पहिले यति पढौँ। यी जति पनि 25वटा विशेष सृष्टिकारक महर्षिहरू मनुहरू भनौँ न, जसबाट सृष्टिको प्रारम्भ भयो या जो सृष्टिका कारण रहे, मूल रूपमा त आफू नै हुनुभयो। अनि यहाँनिर जो अरू अरू पनि भए, यी सबै 25वटा मदभावा मानसा जाता, यी 25वटा पनि मबाट नै उत्पन्न भएका हुन्। कसरी उत्पन्न भए? मानसा जाता, मनबाट उत्पन्न भएका हुन्। यी को हुन् 25? येषां लोक इमा प्रजाः, जसबाट सबै प्रजाको उत्पत्ति भयो, सृष्टि भयो, यिनीहरू हुन्। अब यसैको हामी दोबारा फेरि यसैको व्याख्या गरौँ है त। यहाँनिर भनियो महर्षयः सप्त। अब पहिले यो 7वटा मात्रै किन चुन्यो? ऋषिहरू त धेरै थिए, सप्तर्षिमा सातै कसलाई चुनिन्छ? त यहाँ एउटा पहिले नियम पनि कस्तो थियो भने सप्त एते सप्तभिश्चैव, यी 7वटा भएका जो 7वटा महर्षिहरू भए गुणैः सप्तर्षय स्मृताः, 7 प्रकारका विशेष गुण भएका कारणले यी सप्तर्षिको श्रेणीमा आउँछन्। अब हुन त जो पनि महर्षि भए या जो पनि त्यसबेला भगवानका मानसपुत्रका रूपमा भए, अब मानसपुत्र कहाँबाट भए? ब्रह्माजीबाट भए होइन। तर यहाँ भगवानले के भन्दै हुनुहुन्छ? मेरा मनबाट उत्पन्न भएका। अब ब्रह्माजी पनि स्वयं के हुन्? श्री हरि नै हुन्, नारायण नै हुन्। उनैबाट उत्पन्न भएका एउटा संसारको सृष्टिका लागि रजोगुण विशेष भएका, उत्पत्तिका लागि के आवश्यक भयो? रजोगुण विशेष। पालनका लागि कुन गुण आवश्यक भयो? सत्वगुण। संहारका लागि कुन गुण आवश्यक भयो? तमोगुण, हैन? त त्यहाँनिर आफू पालनकर्ता स्वयं हुनुहुन्छ अनि आफूबाट नै मदभावा भन्नुभयो यी सप्तर्षिहरूलाई, सनकादिहरूलाई, मनुहरूलाई। जबकि हामीले कथामा के पढ्यौँ? यिनी सबै ब्रह्माजीबाट उत्पन्न भएका। यहाँ भगवानले के भन्नु खोज्नु भएको छ? ती ब्रह्माजी भन्दा मै त हुँ, ब्रह्माजी कोही अलग होइनन्। ब्रह्माजी को हुन्? ब्रह्माजी म नै हुँ। अनि ब्रह्माबाट उत्पन्न भएका अर्थात् मबाट उत्पन्न भएका। त त्यसबेला यसो भनिन्थ्यो, यी जो सप्तर्षिहरूका बारेमा धेरै शास्त्रहरूमा लेखियो, अनेक अनेक पुराणहरूमा लेखियो, यिनीहरूका बारेमा जो सप्त महर्षिहरू भए, सातवटा गुण के हुन् त? एक त यिनीहरू दीर्घायुषः, दीर्घजीवी हुन्छ, एक पहिलो। दोस्रो मन्त्रकृत, हजुरले सुन्नुभएको छ, जसरी गायत्री मन्त्र जप्नुहुन्छ, गायत्री मन्त्रमा त्यहाँ हजुरले विनियोग गर्ने बेलामा त्यहाँ के देख्नुहुन्छ? विश्वामित्र ऋषि भनेर देख्नुहुन्छ। विश्वामित्र ऋषि, परमात्मा देवता वा सविता देवता, अलग अलग ठाउँमा यो दुईटा देवता भनेर भनिएको छ। अनि गायत्री छन्द तत्सवितुरिति, त्यो गायत्री छन्द। अब त्यहाँ के भनियो? यो मन्त्रको छन्द गायत्री हो, देवता सविता वा परमात्मा हो, अनि यो मन्त्रको ऋषिको हो विश्वामित्र हो। त यी ऋषिहरू के हुन्? मन्त्रकृत, मन्त्रका द्रष्टा हुन्। प्रत्येक वेदमा पढ्नुहोला, प्रत्येक वेदको मन्त्र बिना कुनै ऋषिको द्रष्टा नभइकन त्यहाँ लेखिएको छैन। अर्थ के भयो? प्रत्येक मन्त्रका साथमा छन्द जोडिएको छ, प्रत्येक मन्त्रका साथमा देवता जोडिएको छ, प्रत्येक मन्त्रका साथमा ऋषि पनि जोडिएको छ। यसलाई के भनिन्छ? ऋषि देवता छन्द। अब के का लागि भनेर त्यो विनियोग भनेर हजुरले भनिदिनुहुन्छ। अब यहाँनिर ऋषि भन्ने बित्तिकै के भयो त? पहिलेका मन्त्रलाई देख्नेवाला, मन्त्रका साथमा मूर्तिमान, मन्त्रका साथमा साक्षात्कार गर्नेवाला, यिनीहरूलाई के भनिन्थ्यो? ऋषि भनिन्थ्यो। ऋषि भन्नेवाला शब्द सबैका लागि भन्न मिल्दैन। कसलाई ऋषि भन्ने यो बुझ्नुहोस्। ऋषि कसलाई भन्ने? सबैलाई भन्दिने, जति पनि पहिलेका सन्यासी थिए होइन नि, जो जो वेदका मन्त्रहरूको साक्षात्कार गर्नेवाला जो द्रष्टा थिए उनीहरूलाई नै ऋषि भनिन्छ। सबैलाई ऋषि भन्न मिल्दैन। ठिक छ, एउटा कुरा आयो, एउटा कुरा स्पष्ट भयो। ऋषि कसलाई भन्ने? मन्त्रहरूको द्रष्टालाई, त्यही द्रष्टा भने साक्षात्कार गर्ने वालालाई। अझ दुईटा गुण भए, एउटा सप्तर्षिको हुने भए जो दीर्घायु छ, दोस्रो सप्तर्षिको हुन्छ जो मन्त्रको द्रष्टा हो। दीर्घायुषो मन्त्रकृत ईश्वरो दिव्य चक्षुषः। ईश्वर सबैमा शासन गर्न समर्थ भएको व्यक्ति, त्यसलाई ईश्वर भन्ने हो। यहीँ पनि त भन्छन् नि, अरे जो बहुत ताकतवर छ, सबैमा शासन गर्नेवाला ठुलो, अरे हजुर हजुरै मेरा भगवान भनेर भन्दैन, हजुरै ईश्वर हजुरै भगवान। त्यही ईश्वरको अर्थ के भयो? जो सबैमा शासन गर्न सक्छ। र ऋषिहरूसँग यदि क्षमता थियो सबैमा शासन गर्न सक्थे। अर्को कुरा दिव्य चक्षुषः, दिव्य चक्षु थिए, चौथो गुण भयो होइन? ठिक छ। एक गुण दीर्घायु, दोस्रो गुण मन्त्रका द्रष्टा साक्षात्कर्ता या मन्त्रको साक्षात दर्शन गर्नेवाला या मन्त्रकृत भनेर पनि भनिन्छ। तेस्रोमा आयो ईश्वर, समर्थशाली प्रभु। चौथोमा आयो दिव्य चक्षुषः, के भनियो? दिव्य चक्षुवाला। दिव्य चक्षुवालाले के गर्छ? दिव्य चक्षु भएकाले यहाँबाट टाढाको कुरा पनि देख्छ, भएको कुरालाई पनि देख्छ, अहिले भइरहेकोलाई पनि देख्छ, अब हुनेवाला कुरा पनि देख्छ। दिव्य चक्षुवालाले तपाईको मनका भित्रको कुरालाई पनि के विचार गर्दैछ भनेर यहाँ सब बुझिहाल्छ। आयो नि, मनका कुरा, वचनका कुरा, वाणीका क्रिया सबै जान्दछ।
भूतका कुरा जान्दछ, वर्तमानका जान्दछ, भविष्यमा हुनेवाला कुरालाई पनि जान्दछ। त यसलाई के भन्ने भयो? दिव्य चक्षु। यो दिव्य चक्षु प्राप्त गर्ने बित्तिकै अब यसमध्ये कसैलाई कस्तो ज्ञान हुन्छ? जसरी महाभारतमा व्यासजीले सञ्जयलाई, मन्त्री सञ्जयलाई दिव्य चक्षु भनेर दिनुभयो। अब यो आँखाले नदेख्ने, आँखा बन्द गरेर भए पनि सारा चित्र चलचित्र जस्तो उनका मनमा चलिरहने। मनमा के भन्यो? मनमा सङ्कल्प लिएको पनि सञ्जयले सबै कुरा जानेका थिए कि त्यसका मनमा कस्तो दृश्य चलिरहेको छ, कस्तो कल्पना चलिरहेको छ, यो सबै दिव्य चक्षुवालाले जान्ने भयो। त्यो दिव्य चक्षु कबसम्मका लागि प्रदान गरिएको थियो? महाभारतको युद्धको वर्णन गर्न दिव्य चक्षु, त्यो ज्ञान, त्यो शक्ति व्यासजी महाराजले प्रदान गर्नुभएको। त अब यहाँ के भयो? यहाँ चारवटा कुरा भए होइन? दीर्घायुष, मन्त्रकृत, ईश्वरो, दिव्य चक्षुष, चारवटा कुरा भए। यहाँ सप्तर्षि हुनका लागि सातवटा विशेष गुणको आवश्यकता छ। अब यहाँनिर भनियो वृद्धा, वृद्ध हुनु पनि जरुरी छ। वृद्धको अर्थ के छ? वृद्ध कसरी हुन्छ? एउटा वयसा वृद्ध, ठिक छ। एउटा हुन्छ उमेरले बुढो, दोस्रो के हुन्छ? विद्या वृद्ध, ज्ञानले बुढो। यानि कि सबै किसिमको विद्यालाई, ज्ञानलाई धारण गर्ने वाला पाँचौं कुरा भयो। अब छैटौँमा भनियो प्रत्यक्ष धर्माण, सबै प्रकारको धर्मलाई प्रत्यक्ष भन्नाले साक्षात रूपमा धारण गर्न सक्नेवाला यस प्रकारको छ। अनि एउटा भनियो गोत्र प्रवर्तकाः, गोत्रका मूल प्रवर्तक। हालाकि ब्रह्माजीबाट उत्पन्न भएका सबै 10वटा ऋषिहरू प्रारम्भका मानस पुत्रहरू सबै गोत्र प्रवर्तक हुन्। उनीहरूका शिष्य पनि गोत्र प्रवर्तक ऋषिहरू हुन्। अनि पछि आउँदा आउँदै त अहिले त गोत्रहरूको सङ्ख्या पनि 200-200 पुगिसक्यो यी सबै ऋषिहरूका बारेमा। तर मूल रूपमा सप्तर्षि वा ब्रह्माजीका 10 मानस पुत्रहरूलाई गोत्र प्रवर्तक भनेर भनिन्छ। अनि फेरि उनीहरूको सन्तानका द्वारा पनि सन्तानहरू छुट्टिँदै गए, सन्तानका अनुसारले पनि आफूलाई जसरी भनौँ न अंशभण्डा हुँदै गयो, कसैले माथिवालालाई मानेन, तलवालालाई उनका छोरा या नाति आदिलाई मान्दै यही मेरो गोत्र हो भनेर आफूलाई अलग गरेका छन्। अब यहाँनिर यसो बुझौँ, यो महर्षिका रूपमा सातवटा दिव्यता हुनुपर्नेवाला बताइयो। दीर्घायु भएका, मन्त्रको साक्षात्कार गर्नेवाला, सबैमा समर्थ भएका, अनि दिव्य चक्षुले युक्त भएका, ज्ञानमा वृद्ध भएका, अनि धर्मलाई प्रत्यक्ष धारण गर्नेवाला, गोत्रका प्रवर्तक भएका, यस प्रकारका ऋषिहरू ती सप्तर्षिमा सामेल हुन्थे। फेरि सप्तर्षिहरूका बारेमा के भनिन्छ भने प्रत्येक यो कल्पकल्पमा नयाँ नयाँ सृष्टिमा अब कसैले त अलग अलग मन्वन्तरको आधारमा पनि सप्तर्षिहरू परिवर्तन हुने भनिएको छ। कहीँ मन्वन्तरमा परिवर्तन हुने भनेर भनिन्छ, कहीँनिर कल्पकल्पमा अलग अलग यो सप्तर्षिहरू हुने भनेर पनि यो सबै निश्चित गरिएको छ। अधिकांशतया मन्वन्तरको कुरालाई मानेका छन्। अब ब्रह्माजीको एक दिनमा 14 मनु फेरिन्छन्, त्यसै अनुसारले फेरि सप्तर्षि आदिको पनि परिवर्तन हुने भयो। अब इन्द्र कति दिन रहने, कति समय रहने, ब्रह्माजीको एकै शासनकालमा रहने कि एकै मन्वन्तरमा रहने कि या मन्वन्तरमा पनि परिवर्तन हुने? किनकि एक मन्वन्तर चलिरहँदा 71वटा चतुर्युगीको शासनकाल समाप्त भइसकेको हुन्छ। त्यति समय बित्छ, 71 चतुर्युग। अब त्यो विविध कुरा छ। अहिलेको इन्द्र जो पदवी छ त्यसमा पनि के नामका इन्द्र छन्? पुरन्दर नाम गरेका इन्द्र छन्। अनि यस्तै महर्षयः सप्त, सातवटा महर्षिहरू छन्, जसको नाम के के हो? मरीचि, अङ्गिरा, अत्रि। के के भए? मरीचि, अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु। एक पुलस्त्य भए, दोस्रा पुलह भए, यो अलग अलग हुन् है। पुलस्त्य, पुलह, अनि त्यसका साथमा को? क्रतु। महर्षि अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, यी छ भए। अब वशिष्ठजी त सम्मिलित हुन्छन् नै, त सातवां को भए? यी सप्तैते मानसा निर्मिता हिते, यी सातवटा भए। यी सातवटा महर्षिहरू भगवानको मनबाट उत्पन्न भए। अर्थात् यहाँनिर शङ्का नलिनु होला, ब्रह्माजीका मनबाट उत्पन्न भए। भगवानले मेरै मनबाट भन्नु, यहाँनिर ब्रह्माजीका मनबाट उत्पन्न भएका भनेर यहाँनिर भन्नुहोला। त्यसको चर्चा फेरि गरौँला। अहिले महर्षिको मात्रै कुरा आयो, सप्तको कुरा आयो, सातवटा महर्षिका कुरा गरे, सातवटा गुणहरू भएको पनि मैले कुरा गरे, कस्ता गुणले युक्त भएका यी हुन्थे। त ठिक छ। के के? मरीचि, अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ, यी सातवटा अहिलेका सप्तर्षिहरू हुन्, हैन? आकाशमा पनि स्वच्छ आकाश भएको बेलामा अब हामीले आफ्नो खुला आँखाले पनि सातवटा टल्किरहेका ताराहरूलाई हामी कुनै बेला आकाशमा देख्न सक्छौँ। ती के हुन्? सप्तर्षिहरू हुन् है त। अब यहाँ अब पूर्वे चत्वारो, अब यहाँनिर के भनियो अर्को? पूर्वे पहिले जो उत्पन्न भएका, सबभन्दा पहिले ब्रह्माजीले चारवटा पुत्र उत्पन्न गर्नुभएको, चारैवटा पुत्रलाई भन्नुभयो कि हे छोराहरू, तिमीहरू अब प्रजा सृष्टि गर, प्रजा उत्पत्ति गर। अनि चारैजनाले भन्नुभयो, प्रभु हामी त यो प्रजा उत्पत्तिका पछि लाग्दैनौँ, हामी त तपलाई सिद्ध गर्न उत्पन्न भएका हौँ। यी कस्ता भए? यी 5 वर्षका यी भए, 5 वर्षका सधैँ देखिनेवाला चारवटा सन नामले व्याप्त भए। के नामले? सन। सनको अर्थ के हो? तपको परिचायक हो। सन भनेको तप। यिनीहरूको नाम के के भयो? सनक, सनन्दन, सनातन, सनत कुमार। सन शब्द जोडिएर यिनीहरूको, किनकि तपका लागि नै यिनीहरू सिद्ध गर्न यिनीहरू उत्पन्न भएका या प्रकट भएका कारणले सन शब्द जोडियो। यिनीहरूलाई सनकादि चार कुमार भनेर भनियो। कुमार किन भनियो भने सधैँ कुमार अवस्थामा रहने, कहिले पनि आयु बढी नहुने, पञ्चआयन संयुक्ता भनेर पनि भागवतमा यिनीहरूका बारेमा लेखिएको छ। दिगम्बरी भनिएको छ। अब 5 वर्षको बालकले के कपडा लगाउनु, के लाज हुनु है। अनि यिनीहरूलाई त्रिलोकीमा कहीँ पनि आवागमन गर्न छुट छ। ब्रह्माजीका यी पूर्वे पहिले उत्पन्न भएका यी सन्तान हुन्। अनि यसै बेला भनिन्छ, जब यिनीहरूले प्रजाको सृष्टि गर्न मानेनन्, त्यसबेला ब्रह्माजीलाई आफूले रोक्दा रोक्दै पनि हल्का क्रोध उत्पन्न भयो भनेर भनिन्छ। त्यो रोक्दा रोक्दै पनि जब आफ्नो शरीरमा इन्द्रियमा ब्रह्माजीले त्यो क्रोधलाई रोक्नु भयो, तर भित्रबाट त्यो उत्पन्न भएको जो भाव थियो त्यो भाव यहाँ दुवै आँखी भौका बीचबाट बाहिर प्रकट भयो। नीललोहितः, कस्तो वर्णको? नीललोहितः, यस प्रकारको नीलो रातो यो वर्णको, ताम्र वर्णको यस प्रकारको यो रुद्र भगवानको त्यहाँ प्राकट्य भएको यसरी हो भनेर भनिन्छ। त सनकादि त भगवान शिवका पनि के भए? दादाहरू भए हैन। भगवान शिवभन्दा पहिले सनकादि उत्पन्न भए। त यहाँनिर अहिले यो पूर्वे चत्वारो, अब यी चारवटा सनकादि उत्पन्न भए, यी पनि मबाट नै उत्पन्न भएका हुन्। अनि भागवतमा यस्तो पनि लेखिएको छ, एउटा कुरा थप मैले जानकारी गरेँ। जब यी चारै सनकादिहरूको उत्पत्ति भयो, यिनीहरूले तप गर्न लागे। अब तप गर्दाखेरि के जप्ने गर्दथे भन्ने पनि भयो। त भागवतमा लेखिएको कुरा, अनि भागवतको पनि जो महात्म्य छ, महात्म्यमा लेखिएको कुरा। अब भागवतमा जो महात्म्य छ त्यो महात्म्य जो पद्मपुराणबाट लिएको, जसको पहिलो श्लोक छ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। अब भन्न हामीले भागवतको श्लोक भन्छौँ, तर यो श्लोक वास्तवमा भागवत सम्बन्धी महात्म्यको श्लोक हो। कुन पुराणको श्लोक हो? पद्म पुराणको यो श्लोक हो। त त्यहाँ सनकादिका बारेमा वर्णन गरिएको छ, किनकि नारदजी जब भक्तिलाई कसरी जागृत गर्ने, त्यसका पुत्रहरूलाई कसरी जागृत गर्ने भन्ने आफूले कुनै प्रयास गर्न सकेनन् त कहाँ गए? बद्रीनाथमा गए। बद्रीनाथमा को भेटिए? सनकादि भेटिए। यिनै चारै सनकादि भेटिए। त यी सनकादि कसरी जप गर्दथे त्यहाँ भागवतमा महात्म्यमा लेखिएको छ, हरिशरणमेवम हि। के जप गर्थे? हरिशरणमेवम हि नित्यम येषां मुखे वचः। जसको मुखमा नित्य हरिशरणम प्रभु हरिशरणम हरिशरणम प्रभु हरिशरणम, यो चार पटक मैले भनिदिएको मात्रै हो। त हरिशरणम यस प्रकारको यो सनकादिहरूले जप गर्ने गर्दथे। त यो पनि भयो। पूर्वे चत्वारः। त यिनीहरूले के गरे? यो सनकादिहरूले यो संसारमा तप त गरे, तप गर्नुका साथै तीनवटालाई कुरालाई बढावा दिए। तीनवटा कुरा बढावा दिए। के के? एक भक्तिको बढावा दिए, दोस्रो ज्ञानको बढावा दिए, तेस्रो वैराग्यको बढावा दिए। भक्ति, ज्ञान, वैराग्यको बढावा दिए। यसको प्रचार गरे। जहाँ पनि गए भक्तिका बारेमा वर्णन गरे, ज्ञानको कुरा गरे, वैराग्यको कुरा गरे। त यस प्रकारले नित्य हरिशरणम भनेर भगवानको कथा गरिरहन्थे। अब को आए भाइ? मनवस्तथा। मनु, अब मनवः भन्नाले बहुवचन, मनु शब्दको यो बहुवचनमा के आयो? मनवः। त मनु कति भए? 14। ठिक छ, कति भए? 14। अब यो अहिलेको मनुको नाम के हो? वैवस्वत मनु हो। यो कतिवा मनु हुन्?
सातवां। अनि यसपछि जो 7 मनु हुने हुन् नि, उनीहरू सबैको नाममा सावर्णी भनेर जोडिएको छ। अबका 7 मनु अब चाहे सावर्णी भनेर, दक्ष सावर्णी भनेर, ब्रह्म सावर्णी भनेर, धर्म सावर्णी भनेर, रुद्र सावर्णी भनेर, इन्द्र के अरे देव सावर्णी भनेर, इन्द्र सावर्णी भनेर, सावर्णीका साथमा वैवस्वत मनुभन्दा पछि आठवां मनुको नाम सावर्णी हुन्छ। तर त्यसपछिका सबै सावर्णी भए 9, 10, 11, 12, 13, 14। तर अलग अलग नाम जोडियो, दक्ष, ब्रह्म, धर्म, रुद्र अनि देव, इन्द्र भनेर यो नाम उनीहरूका जोडिन्छ। त यो त भए 7 देखि 14 सम्मका। त योभन्दा पहिले पनि जो 6वटा भइसकेका छन्, 6वटामा योभन्दा पहिलेको हजुरले मन्वन्तर जो मनु भए उनको नाम जानिराख्नु पर्दछ। के थियो? चाक्षुष है। चाक्षुष मन्वन्तर कति भए? 6टा भए है त। अच्छा, अब यहाँ हामी पहिलोदेखि 5 नम्बरसम्मको हामी चर्चा गरौँ। पहिला मनु को भए? नाम याद छ हैन? स्वयम्भू मनु पहिला मनु हैन। धेरै पटक हामीले भनिसकेका छौँ। अनि गीतामा पनि हामीले पढिरहँदा हामीले चौथो अध्यायमा त्यो सुरु गर्दाखेरि पनि हामीले मनुका बारेमा पढेका थियौँ। भागवत आदिमा त अब मन्वन्तरको चर्चा हुने नै भयो। ब्रह्माजीका आधा अङ्गबाट उत्पन्न हुनुभएको हो। अनि स्वयम्भू मनुका साथमा शतरूपा पनि उत्पन्न भइन्। स्त्री पुरुषको जोडा उत्पन्न भएको हो ब्रह्माजीका शरीरबाट। दायाँ अङ्गबाट स्वयम्भू, बायाँ अङ्गबाट शतरूपा रानी। त यहीँबाट के भयो? यो स्त्री पुरुषको जोडाका द्वारा सन्तानहरू उत्पन्न भए। नभए यसभन्दा पहिले कसरी उत्पन्न हुन्थे? मानसिक मनले सङ्कल्प गर्यो, पुत्र उत्पन्न भयो। केही ज्यादा समस्या पहिले थिएन। बरु यो चाहिँ राम्रो रहेछ हैन। यस्तो शक्ति मनबाट चाह्यो त्यहाँ सन्तान उत्पत्ति भयो। तर स्त्री पुरुषको जोडाको रूपमा यो ब्रह्माजीका शरीरबाट उत्पन्न भएका यी पहिला मनु हुन्, स्वयम्भू मनु। अनि यिनकी पत्नीको नाम हो शतरूपा। अनि यिनैका साथमा स्वयम्भू पहिला भए, दोस्राको नाम भयो स्वारोचिष है। अनि त्यसपछि त 3 भएका उत्तम तामस रैवत इति भनेर भनिएको। ठिक छ, कुरा बुझियो होइन? पहिला स्वयम्भू, दोस्रा स्वारोचिष, 3 4 5 यी एकै हुन्। उत्तम तामस रैवत इति 5 भइहाले। 6 को भयो? अहिले भर्खरै भने चाक्षुष। सातवां को भयो? वैवस्वत। यो त बुझिराखौँ, अहिलेको मन्वन्तर त याद राखौँ है, वैवस्वत। अझ यसपछिको सावर्णी लगायतका सबै सावर्णी नामवाला भनिदिँदा पनि हजुरको उत्तर सही हुने भयो। यी 14 मनुहरूका बारेमा बताइयो। यी 14 मनु के हुन् त? यी किन भए, कसरी भए? ब्रह्माजीको आज्ञाले सृष्टिको उत्पादन गर्नेवाला सृष्टिका प्रवर्तक यी प्रजापतिहरू मनुहरू यी भए है त। त यहाँसम्म यो जो छैटौँ नम्बरको श्लोकमा माथिल्लो पंक्ति छ, यसका बारेमा हामीले चर्चा गर्यौँ। कतिका बारेमा चर्चा गर्यौँ? 7 सप्तर्षिहरूका बारेमा, मरीचि, अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ।
साथी, मनुको काम के भयो?
हजुर, मनुको काम शासन गर्ने, जसरी राजाको काम के हुन्छ अहिलेका राजा भए पुरा मन्वन्तरका सारा सृष्टिका।
मनुको काम के भयो? कहाँ हुने कहीं देखिने भेटको कहाँ हुने?
अब यही छन्, कहीँ न कहीँ होला नि पनि शासन गरिरहेका छन्, यिनैको शासन छ, हामी यही मान्छौँ होइन। मन्वन्तर यिनकै शासन छ, यिनकै चलिरहेको छ। अब अहिले वैवस्वत मन्वन्तरे भनेर भन्छौँ। अब यसको पनि लगभग लगभग आधावाला समय यिनको यो गएको छ। ब्रह्माजीको आयुमा पनि आधा समयमा यी छन्, तब त सातवां छन्। अब कहाँनिर बसेर राजपाट राजधानी कहाँ छ भन्नेवाला त यस्तो स्पष्ट अहिलेको जस्तो देखिनेवाला कुरा भएन, किनकि दैवीय शक्तिले युक्त भएका हुन्। जति देवताहरू छन् सबै दिव्य छन् होइन, शरीरधारी भए पनि दिव्य छन्, उनीहरूको लोक अलगै छ। जब हामी त्रिलोकीको कल्पना गर्छौँ त त्यसबेला हामीले के भन्छौँ, स्वर्ग, मर्त्य, पाताल। अब यो तिनै लोकमा पनि के छ, 14 लोकको कल्पना छ, ठिक छ नि। यो पृथ्वी, यसका माथि यो अन्तरिक्ष, अन्तरिक्षका माथि स्वर्गलोकको कल्पना गर्यो। अनि स्वर्गलोक भन्दा पनि माथि महलोक, जनलोक, तपलोक, सत्यलोक भनेर त्यहाँ ब्रह्माजी बस्नुहुन्छ भनेर हामीले यो पढेका छौँ। यसै कुरालाई हामीले मानेका छौँ होइन। विभिन्न यिनीहरूका साथमा ग्रहहरू, अलग अलग लोकहरू, अलग अलग लोकपालहरू, सातवटा यी माथिका भए, यस्तै पृथ्वी मुनिका यो पाताल रसातल यो सबै भएका यी सातवटा लोकहरू यसमा तलका बताइएका छन्। यी 14 लोकहरू बताइए। अब पृथ्वी मुनि त अब हामी जानेवाला कुन मार्गबाट, योभन्दा तल्लो लोकमा त हामी गएका त छैनौँ होइन, माथि देखिरहेका मात्रै छौँ। किनकि हामीलाई भन्छ नि, हाम्रो जो एक्सेस छ, जहाँसम्म हाम्रो अधिकार छ, यही मर्त्यलोकमा हामीलाई अधिकार छ। अनि यसैको दक्षिण भागमा यो यसको तल्लोपट्टि, अब यहाँ पृथ्वी केमा टिकेको छ, तल के छ, जल छ भन्छन् होइन। अनि दक्षिणतिर कस्तो छ रे, दक्षिणको भाग, पृथ्वी मुनिको भाग, पानीभन्दा माथिको भाग, त्यहाँ चाहिँ नरक लोक छ भनेर वर्णन गरिएको छ। त्यसलाई 14 लोकभन्दा अतिरिक्तमा गणना गरिएको हुन्छ। यो पृथ्वीका मुनि तर पानीवाला सतहभन्दा माथि विभिन्न विभिन्न नरकहरूको स्थान छ भनेर अब जो शास्त्रहरूले भन्छन्, जो पुराणमा यसको जो मार्ग निर्देशन दियो, हामीले त्यत्तिकै भन्ने हो होइन हजुर। अब अहिलेका वैवस्वत राजा कहाँ बसेर आफ्नो राजधानी चलाएका छन्, अब यो थाहा पाइयो भने त्यही अनुसारले भनौँला। तर
साइन्सले त थाहा पाउँदैन।
यति छ, यति गरौँ अब हामीले। अब उनीहरूले त यो देवतावाला शक्तिलाई मान्दै मान्दैनन्, हाम्रो विपरीत छ। त्यसैले विज्ञानले त्यो अब देवतालाई वैवस्वत मनुलाई प्रमाणित गर्ला भन्ने त्यो चाहिँ हामीले भन्दैनौँ। अब सूर्यलाई पनि त हामीले देवताको रूपमा मान्छौँ, उनीहरूले देवता थोडी भन्ने हुने, एउटा प्रकाश ग्रहका रूपमा मानेका छन्। अब यहाँ सूर्य उदाउँछन्, अस्त हुन्छन्, विज्ञानले थोडी मान्छ त होइन।
चन्द्रको चन्द्रको
अलग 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 रूपमा यसलाई भनेको छ। लगभग लगभग क्रिया कहीँ भइरहेको छ, तर यो कसका द्वारा भइरहेको छ विज्ञानले अलगै सिद्ध गर्न खोजेको हुन्छ। हाम्रा पुरातन मान्यताहरू जो छन् ती अलिकति विपरीत रूपमा रहेका छन्। त हामीले जे भए पनि विज्ञानका साथमा हिँड्दै जो पहिलेको ज्ञान छ त्यसलाई पनि हामीले जानिरहेका हुन्छौँ। क्रमशः के भयो भने पहिलेको जो पौराणिक ज्ञानहरू रहे, वैदिक ज्ञानहरू जो पनि रहे, ती वैदिक ज्ञानहरू, पौराणिक ज्ञानहरू पछि पछि यो विज्ञानमा पनि प्रमाणित हुँदै गए। अब यिनीहरूले अहिले विज्ञानले यो कुराको आविष्कार गर्यौँ भनेर आफ्नो तरिकाले भन्दछ। हालाकि ऋषिमुनिहरूले त्यही कुरालाई पहिले नै भनिसकेको छ। जसरी भनौँ न, रावणका पालामा पुष्प विमानलाई लिएर त्यो कुबेरको विमान न हो, कुबेरको विमान हो, कुबेरको विमान ब्रह्माजीले दिनुभएको पुष्प विमान त रावणको होइन नि, कुबेरको।
अनि कुबेरबाट जबरजस्ती हत्यायो रावणले। अनि रावणपछि त्यो विभीषणले प्राप्त गर्यो। अनि जब विभीषण समेतका अयोध्यामा आए त तत्काल त्यहाँ राखेन। हेर्नुहोस् है, अर्को कुरा, आउने बेलामा सवार आए, त्यो पुष्पक विमानको खासियत कति, जति मान्छे त्यसमा बसे त्यत्तिकै फराकिलो हुने, ठुलो बन्ने, कम भए सानो बन्ने। त यो किसिमको अहिले विमानको कल्पना गर्नै सकिँदैन, यस्तो पनि त्यहाँ गरिएको छ भनिएको छ। अनि अर्को म बताउँछु, आउने बेलामा त यसो भन्नु होला, विभीषण थियो, आज्ञा मान्यो होला, तर कुनै पाइलट थोडी थियो। पाइलट बिनाको विमान फिर्ता जाने बेलामा पुष्पक विमानलाई मात्रै आज्ञा गरिएको छ, अब तिमी यहाँबाट जाऊ भनेर। अनि त्यो मानव रहित भएर त्यो विमान त्यहाँबाट कहाँ गएको छ, अब लङ्कामा गएर अवतरण गरेको छ। हेर्नुहोस्, मानव रहित विमानको हिसाबमा पनि यो यहाँनिर अब कथामा यी कुराहरू त पहिले देखिएका छन् नि त, होइन, पहिले देखिएका छन्। अब आउने बेलामा त श्री रामजी सहित सबै आए, त्यो फर्कने बेलामा त पुष्पक विमान आफै गएको हो। पुष्पक विमानलाई आज्ञा भयो त जा, ऊ गयो। त अब यी मनवस्तथा यी जो 14 मनुहरूको बारेमा वर्णन गरिएको छ, यी मनुहरूमा अहिले सातौं मनु चलिरहेका छन्, वैवस्वत नाम गरेका। त यहाँनिर जो भगवानले भन्नु खोजेको हो, के भगवानले भन्नु खोजेको हो, अहम आदिर्हि देवानाम, म सबैको आदि हुँ। महर्षिनाम च सर्वशः, जो भगवानले भन्नुभयो यी जति पनि देवताहरू भए, यी जति पनि महर्षिहरू भए, यी सबैमा म आदि हुँ। यसैलाई वर्णन गर्दै भगवानले भन्नुभयो यी सप्त महर्षिहरूभन्दा पनि पहिले म हुँ, मबाटै यिनै उत्पन्न भएका हुन्। सनकादि ब्रह्माजीको सृष्टिमा सबभन्दा पहिले उत्पन्न हुनेवाला सनकादि यी पनि मबाटै उत्पन्न भए। यी मनु जसले शासन गरिरहेका छन्, स्वयम्भूदेखि लिएर इन्द्र सावर्णीसम्मका यी 14 मनु यो प्रत्येक कल्पमा जसले शासन गरिरहेका हुन्छन्, यी पनि मबाटै उत्पन्न भएका हुन्। ठिक छ, यहाँसम्म पुग्यौँ। तल्लो पंक्तिलाई हेरौँ है, यसको अर्थ त अब भइसकेको छ, तर पनि हेरौँ। मद्भावा मानसा जाता, मद्भावा यी मबाट नै उत्पन्न भएका हुन्। अच्छा, दोस्रो यसरी पनि भन्न सकिन्छ, मदभावा ममा नै श्रद्धा आदिको भाव राख्नेवाला हुँ, सबैले मलाई आदर गर्दछन्, यसो भाव पनि हामीले भन्न सक्छौँ। श्रद्धा गर्दछन्, प्रेम गर्दछन्। मानसा जाता, यी को हुन् त? मम मानसा जाता, मेरो मनबाट उत्पन्न भएका हुन्। अब पहिले यो सृष्टि कसरी उत्पन्न भयो? भगवानको सङ्कल्प मात्रले यहाँ सृष्टि भएको भनिन्छ, होइन? सप्तर्षि आदिलाई पनि भगवानको मनबाट नै उत्पन्न भएका भनियो। अब यहाँ मूल रूपमा के हो भने यी सबै ब्रह्माजीबाट उत्पन्न भएका हुन्। अनि ब्रह्मा को हुन् त भनेपछि एकछिन हामीले अर्को रूपमा हेर्दा स्वयं भगवान नै सृष्टिको रचनाका लागि आफू ब्रह्माको रूपमा प्रकट हुनुभएको हो। त्यसैले भगवानले भन्दै हुनुहुन्छ के भने मम भावा मानसा जाता, मबाट उत्पन्न भएका, मेरै मनबाट उत्पन्न भएका। किनकि ब्रह्मा पनि त मै हुँ, ब्रह्मा अलग कोही होइन। प्रारम्भमा हामीले विचार गर्यौँ नि, सृष्टिको रचनाका लागि कुन गुण आवश्यक हुन्छ? रजोगुण आवश्यक हुन्छ। रजोगुणको रूप लिए त म ब्रह्मा भए, पालन गर्नेवाला भए त मैले विष्णुको रूप लिए सत्वगुणलाई धारण गरेँ। अनि त्यहीँबाट सृष्टिको संहार पनि गर्नु पर्यो तमोगुणको अधिकताका कारणले। अनि बिना तमोगुणको अधिकताले संहार हुन सक्दैन। अनि अलिकति कुनै कुरा नष्ट गर्नु पर्यो भने अलिकति क्रोध त गर्नु पर्यो। अनि यसका लागि तमोगुण चाहियो। तमोगुणवाला रुद्र, अनि यो रुद्र पनि मै हुँ।
त यहाँनिर 25वटा विशेष रूपमा मानसा जाता यी मेरा मनबाट उत्पन्न भएका हुन्। यसबाट के भयो? येषाम लोकः, येषाम लोकम, यसबाट यी लोकमा, यो संसारमा सबै इमा प्रजाः, यी सम्पूर्ण प्रजाहरू उत्पन्न भएका हुन्। त यदि राम्रो कुरा भगवानले यहाँ वर्णन गर्नुभयो, एउटा कुरा विचार गर्नुहोस्। अब यहाँनिर दुई थरीका यी व्यक्तिहरू भए, दुई थरीका। दुई थरीका भन्नाले को को भए? एक त सनकादि भए, उनीहरूले आफ्नो किसिमको सृष्टि गरे। के को सृष्टि गरे? ज्ञानको सृष्टि गरे, तपको सृष्टि गरे, विवाह गरेनन्। तो जो उनका मार्गमा गए, हैन, जो उनका मार्गमा गए तो उनीहरूलाई पछि गएर एक शास्त्रमा नादज भनेर भनिन्छ। नाद यानि कि बोलीबाट उत्पन्न भएका, ब्रह्मज्ञानलाई प्राप्त गरेका। अनि जो स्त्री पुरुषको जोडामा रहे, अरू सबै ऋषि महर्षिहरूले के गरे? विवाह गरे कि गरेन? सबले विवाह गरे, सबले विवाह गरे। यी स्वयं मनु शत्रुपा रानी जो भइन् उनीबाट उत्पन्न भए कि तीनवटी छोरी उत्पन्न भए, आकुति प्रसूति देवहूतिश्च, हैन। स्वयंभू राजाका तीन सन्तान भए के? आकुति प्रसूति देवहूतिश्च। पुत्र भए दुई, को को भए? एक भए उत्तानपाद, दोस्रा भए प्रियव्रत। त उनै छोरीहरूका जो सन्तान भए उतापट्टि उनैका साथमा यिनको विवाह गर्दै गयो। अब छोरीहरू त चाहियो नि कहीँ विवाहका लागि, सम्बन्धका लागि, सहकार्यका लागि। अनि यसरी अगाडि यो सन्तति यो बढ्दै गयो। त के भयो? 14 मनुहरू पनि विवाहितै भएका। अनि यसका साथमा यो जो ऋषिहरू छ सबै विवाहित भए। अब मूल रूपमा यसमा जो सबभन्दा पहिले मरीचि मुख्य, मरीचि ऋषि भए। मरीचि ऋषिको योगदान ज्यादा छ, किनकि मरीचिका जो सन्तान भए त्यसमा कश्यप प्रमुख भए। अनि कश्यपले यो जो दक्षका वंशमा उत्पन्न भए कि 13वटी छोरीहरूसँग विवाह गर्यो। यो दक्षवाला पनि अलग अलग कथा छ। अनि त्यसमा 60 कन्यामध्ये 13वटी कन्यासँग जब विवाह गरे त्यसमा अदिति, दिति, दनु, काष्ठा आदिका साथमा जो विवाह गरे त्यसैबाट यो सारा सृष्टि भएको मानिन्छ। अझ एउटा अर्को चलन पनि छ। यदि कसैले भन्छ, हालाकि यो सृष्टिलाई काश्यपी सृष्टि भनेर भनिएको छ, अनि सप्तर्षिहरूलाई गोत्र प्रवर्तक भनिएको छ। यदि कसैले भन्छ मलाई मेरो गोत्र थाहा छैन, हैन, मेरो गोत्र मलाई थाहा छैन, यहाँ त सबैलाई आफ्नो गोत्र थाहा नै भयो। अझ हजुरको के गोत्र भन्यो? हैन, गौतम भन्यो। अहिले सप्तर्षिहरूमा मैले लिएँ है, सप्तर्षिहरूमा पनि पछिको गोत्र आयो। मेरो गोत्र भारद्वाज, भारद्वाज पनि पछिका ऋषिका साथमा जोडियो, हैन, किनकि भारद्वाज बृहस्पति आदिका साथमा सम्बन्धित भए। अझ त्यसैले तल तलका ऋषिमा आयो है। अनि हजुरको के गोत्र? यो त मूलवाला रहेछ नि भाइ, कश्यपको। हजुरको के गोत्र?
भारद्वाज।
भारद्वाज। अन्त एकै रहेछ कश्यपवाला।
कश्यप।
हजुरको
उपमन्यु।
उपमन्यु। हेर्नुहोस् है यहाँ कति गोत्रवाला छ। उपमन्यु पनि पछिवाला आए, भारद्वाज पनि पछिवाला आए, अनि उहाँ गौतम पनि पछिवाला आए, कश्यप ऋषि पनि।
कश्यप।
अब कश्यप ऋषि यहाँनिर यो 7वटामा मानिएन, मरीचिका पुत्र भए।
मरीचिका पुत्र भए। मूल गोत्रमा कश्यप पनि आएन, तर यो सृष्टि काश्यपी भनिन्छ, किनकि जसको गोत्र कोही हुँदैन उसको गोत्र कश्यप राखिन्छ, हैन। अनि अब एउटा कुरा, कश्यप र काश्यप भनेर अनेक प्रकारको विवाद हुन्छ। हामीले के मान्नु पर्दछ भने कश्यप ऋषि भए, उनका जो सन्तान भए उनीहरू काश्यप कहलिने भए। कुरा बुझ्यो नि? तब यहाँनिर अब कश्यप एक काश्यप अलग भन्ने यसो चाहिँ चलाएको त त्यो चलाओस्, केही छैन। हजुरको के गोत्र? भारद्वाज भए है। अब यहाँ हजुरको
मेरो कश्यप।
यहाँ कश्यप, उहाँ उपमन्यु, उनको गौतम, उहाँ कश्यप भारद्वाजवाला, ल कश्यपवाला भारद्वाजवाला अनि उपमन्यु पनि रहे।
कश्यप।
यस्तै हाम्रो गौतम गोत्र पनि यी रहे है।
गौतम।
अब यी जति यी गोत्रहरू छन् यसको प्रमुखमा जो सातवटा मैले यहाँ गरेँ नि, मरीचि, अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ, यी सातवटा सप्तर्षिहरूलाई मूल गोत्र प्रवर्तक भनिन्छ। अझ यसपछि अब जो मानस पुत्रहरूमा लिएर आयो भने उनीहरूको पनि गोत्र प्रवर्तकमा नाम आउँछ। त यी सबै के भए? अब मैले भन्न खोजेको जो सनकादि उत्पन्न भए ज्ञानका द्वारा सृष्टि अगाडि गरे, उनले त तपस्यामै लगाए, उनले त परमात्मा प्राप्तिको मार्गमा नै लगाए। यसरी जोडाको रूपमा स्त्री पुरुषको रूपमा गृहस्थ बनेर गृहस्थ धर्म सञ्चालनका पक्षमा सनकादिहरू गएनन्। त जो अन्य जति पनि पहिलेका ऋषिमुनिहरू जति पनि थिए सबैले विवाह गरे, हैन, विवाह गरे।
पहिले त तिनीहरू त यो बिहाको रातामा बिहा भयो
अब हैन, अब त्यस बेला त के थियो, त्यस बेला त के थियो भने उनीहरूको अब एकै माथिबाट हामी सन्तान त एकैका हो नि त, हामी सन्तान त एकै ब्रह्मका हौँ सबै, है।
भाइ बहिनीको।
अहिले पाप क्या भन्दा
अच्छा, त्यो पछि पछि व्यभिचार नहोस्। अब यो मृत्युलोक भयो, कलियुग आउँदै गयो, अनि पशुवत व्यवहार हुँदै गयो। अब नियमहरू अगाडि ऋषिहरूले सार्दै गए।
आफ्नै सीमामा बस्नुहुन्छ।
अब त्यस बेला सीमा पनि भयो, त्यस बेला अरू विकल्प पनि त केही थिएन नि त, हैन।
मुसलमानहरू
त्यस बेला के थियो, विकल्प पनि केही थिएन। आफैले अब यसो भनौँ भने हेर्नुहोस् नि, जब ब्रह्माजीले आफ्नो दायाँ बायाँबाट सृष्टि गर्यो भने अब एकै अङ्गबाट उत्पन्न भएका ओ ती त एक किसिमले हेर्ने हो भने त पुत्र पुत्री भएनन् हो। अब उनीहरूलाई यसरी उत्पन्न गरे कि पतिपत्नीको रूपमा स्वीकार गरे भए अब अरू अगाडि कसले बढाउँछ, हैन? यसरी चाहिँ स्वीकार गरेको हो। अब ती सब नियमादिमा त्यो अघि भनियो नि, ऋषिहरूको एउटा अर्को लक्षण पनि के भनिएको थियो, उनीहरू ज्ञानमा पनि वृद्ध थिए, इन्द्रिय जयी थिए, आफूमा संयम गर्न सक्थे। अनि फेरि उनीहरूको सहवास आदि पनि, वीर्यादिको प्रयोग पनि यो होइन कि अहिलेको गृहस्थ जीवनका जस्तै दैनिक रूपमा यो स्त्री पुरुष लागि परेका छन् आफ्नो यो सुखका लागि, सम्भोगका लागि, यसो हुँदैन थियो नि। अहिले यदि स्त्री पुरुष साथमा रहे, उनीहरूको आपसमा सम्भोग भयो त निश्चित पनि त्यसबाट सन्तानको उत्पत्ति हुन्थ्यो। त्यसपछि उनीहरू आफ्नो तपस्यामा रहे, उनीहरूको मात्र त्यसैका लागि, सन्तान उत्पत्तिका लागि आपसमा रहे त रहे। हजुरले देख्नै भएको छ नि त, अनेक अनेक कथाहरू छन्। त यो एक संयमित जीवन उनीहरूले जिउने गरेका थिए। भगवानले भन्नुभयो, चाहे यी महर्षिहरू, चाहे सनकादिहरू, चाहे मनुहरू, जसले पनि यो संसारको सृष्टि गर्यो, यिनीहरूलाई उत्पन्न गर्नेवाला मै हुँ। आज बडा प्रेमका साथमा शान्त भावका साथ यो बडा एक मन लागेर हजुरलाई एक किनारबाट कहीँ व्यवधान नहुने गरी एक सिलसिलामा मैले यी कुराहरू बताउने मन लाग्यो। मौसम पनि राम्रो छ अनि यसकारण हजुरलाई मैले आफ्नो यो जानकारी उपलब्ध गराएँ। ओम द्यौः शान्ति अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। हजुरहरूमा नमन, धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।